नमस्कार, हेल्दी लाइफ विथ विष्णु च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वास्थ्यमूलक जानकारीहरू सेयर गर्ने क्रममा आज मैले कपालभाती प्राणायामलाई विषयवस्तु बनाएको छु। आशा छ यहाँहरूलाई पक्कै पनि यो प्राणायामले फाइदा गर्नेछ। सुरु गरौँ। कपालभाती प्राणायाम भनेको के हो? श्वास प्रश्वास प्रणालीद्वारा फोक्सोलाई सफा गर्ने प्रक्रियालाई कपालभाती प्राणायाम भनिन्छ र यो प्राणायाम गर्दा हामीलाई 60भन्दा माथि रोगहरू, बिरामहरूबाट हामीले मुक्ति पाउन सक्छौँ। र यो प्राणायाम युवादेखि वृद्धसम्म सबैले गर्दा सबैलाई फाइदाजनक छ, फाइदा हुन्छ। र यो प्राणायाम कसरी गर्ने? सर्वप्रथम कुनै आसन लिने। मैले सुखासन लिएको छु र पिठ्यौँलाई सिधा राख्ने, त्यसपछि घाँटी पनि सिधा राख्ने, गर्दनलाई सिधा राखेर त्यसपछि दुवै हातमा बुढी औँठा र चोरी औँठालाई जोडी ध्यान मुद्रा बनाउने र घुँडामाथि राख्ने अनि बिस्तारै श्वास लिने, नाकबाट बिस्तारै श्वास लिने र त्यही लिएको श्वासलाई थोरै प्रेसरका साथ नाकबाट बाहिर फ्याँक्ने। जसो गर्दा सास फ्याँक्दा हाम्रो पेट भित्र यसरी भित्र जाने हुन्छ। हाम्रो सम्पूर्ण ध्यान चाहिँ हामीले श्वास फ्याँक्नमा लगाउनु पर्ने हुन्छ र यो श्वास फ्याँक्ने प्रक्रिया सुरु गर्नु अगाडि हामीले आँखा बन्द गर्नुपर्ने हुन्छ र आँखा बन्द गरेर यो मुद्रामा बसिसकेपछि हामीले सुरु गर्छौँ। जस्तै म अब एकचोटि सुरुमा मैले पनि गरेको थिएँ र अहिले पनि फेरि एकचोटि गरेर देखाउँछु। यसै गरेर हामीले सुरु सुरुमा एक सेकेन्डमा एक पटक, एक मिनटमा 60 पटकसम्म गर्न सक्छौँ र पछि हामी पर्फेक्ट हुँदै गइसकेपछि एक सेकेन्डमा दुई पटक पनि हामीले गर्न सक्छौँ। र यो प्रक्रिया हामीले कम्तीमा पनि 15 मिनट र बढीमा आधा घन्टा 45 मिनट जति गर्न सक्छौँ। र यो प्राणायाम गर्दा हाम्रो फोक्सोमा जम्मा हुन गएका अनावश्यक टक्सिनहरूलाई यो श्वास प्रक्रियाद्वारा बाहिर फ्याँक्न सकिन्छ र हामीलाई फोक्सोमा लाग्ने विभिन्न रोगहरू र शरीरमा लाग्ने अरू विभिन्न रोगहरू र कीटाणुहरू र भाइरसहरूबाट मुक्ति पाउन सकिन्छ। र हाम्रो शुद्ध रगत, हाम्रो शरीरभरि शुद्ध रगत फोक्सोले शुद्धिकरण गरेर पठाउनेछ। यदि हाम्रो फोक्सो शुद्ध रह्यो भने, फोक्सोमा पर्याप्त अक्सिजन पायो भने हाम्रो फोक्सोले राम्ररी काम गर्छ र हामी स्वस्थ रहन्छौँ। हामी स्वस्थ रह्यौँ भने हाम्रो सोचाइ हाम्रो सकारात्मक रहन्छ र हाम्रो आर्थिक स्तर पनि सकारात्मक सोचले आर्थिक स्तरलाई राम्रो गराउँछ र हामी सुखी र समृद्ध हुन्छौँ। त्यसैले यदि हामी सुखी समृद्ध हुनु छ, निरोगी बन्नु छ भने यो प्राणायाम दिनौँ दिनौँ गर्ने गरौँ, दिनौँ गर्ने बानी बसाउँ। भरसक यो प्राणायाम बिहान 4 बजेदेखि 6 बजेको बिचमा गरौँ। यदि 4 बजे र 6 बजे बिचमा समय पुग्दैन भने दिउँसो साँझ कुन टाइम हामीलाई उपलब्ध हुन्छ त्यो टाइममा पनि हामीले गर्न सक्छौँ। यदि यो मेरो आजको जानकारीमूलक भिडियो हजुरहरूलाई चाहिँ ज्ञानवर्धक लाग्यो भनेदेखि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।